चुनाव जितेको सरकारले आफ्नो नीति कार्यक्रम अगाडि बढाउने नै हो, तर त्यो क्रममा एउटा विषयमा गम्भीर हुन हामीले के आग्रह गर्यौँ भने संसदमा अहिले प्रतिपक्ष गणितको हिसाबले कमजोर छ र विकल्प छैन। त्यसकारण हामीले चाहिँ अब हामी विकल्पहीन छौँ भनेर सबै संवैधानिक व्यवस्थाहरूलाई भत्काउने, शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलनको व्यवस्थालाई भत्काउने खालको कामहरू चाहिँ नहोस्। प्रारम्भिक लक्षणहरू चाहिँ ठिक देखिएको छैन। त्यसै गरी वैदेशिक सम्बन्धको सवालमा अपरिपक्व व्यवहारहरू देखाउनु भएन। देश जित्नेको मात्रै होइन, हार्नेको पनि हो र यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देशले बिहोर्नुपर्ने हुन्छ। त्यसकारणले अलिकति परिपक्व व्यवहारहरू गरियोस्। चाहे चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धमा अस्ति संसदमा दिनुभएको मन्तव्य होस् अथवा रास्वपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ नि धेरै अर्थहरू राख्छ र अहिले हामीले सुझाव दियौँ त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक प्रयोग गरियोस् भनेर भन्यौँ। किनभने विगतको भारी बोक्दैनौँ भन्नुको अर्थ त विगतमा त सबै नराम्रा भएका थिए। भनेपछि हामीले लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो भनेर हामीले हाम्रो ऐतिहासिकता, हाम्रा तथ्य प्रमाणहरूको आधारमा त्यसलाई सर्वसम्मतिले संसदबाट पारित गरेर संविधानको अनुसूचीमा समेत समावेश गरिसकेको चिज त्यो पनि बोक्दिन भन्ने अर्थ लाग्न सक्छ, त्यो पनि नयाँ ढङ्गले छलफलमा जान सकिन्छ भन्न खोजेको जस्तो पनि अर्थ लाग्न सक्छ। त्यस कारणले वैदेशिक सम्बन्धको सवालमा चाहिँ संवेदनशीलता अपनाइयोस् र अहिले रास्वपाले जुन अभूतपूर्व जित उपलब्धि अथवा जित हासिल गरेको छ र भारत भ्रमणमा पनि सभापतिले जुन विशेष प्रकारको स्वागत प्राप्त गर्नुभएको छ त्यसलाई अवसरमा परिणत गरियोस्।